नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा सामाजिक अभियन्ता हिरासिंह थापासँग कुराकानी गर्दैछौँ। महिलाविरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्यका लागि विगत लामो समयदेखि सक्रिय रूपमा काम गर्दै आउनुभएका सामाजिक सेवा केन्द्र दैलेखका अध्यक्ष हिरासिंह थापा क्याम्पोनिङ फर एक्सन म्यान एनपीस अवार्डबाट अवार्डेड हुनुभएको छ। दुर्गम जिल्लामा रहेर यस प्रकारको अभियान सञ्चालन गर्नु तथा यस प्रकारको अवार्डबाट सम्मानित हुनु, अवार्डेड हुनु आफैमा उल्लेखनीय कार्य हो। आजको नागरिक मञ्चमा हामी सो अवार्डबाट अवार्डेड हुनुभएका सामाजिक अभियन्ता हिरासिंह थापासँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थापाज्यू नमस्कार, कार्यक्रममा स्वागत छ
नमस्कार, धन्यवाद।
र तपाईँलाई बधाई पनि छ।
धन्यवाद।
यो त्यति धेरै ठुलो चर्चा हुन सकेन। यो अवार्ड कस्तो खालको अवार्ड हो, कसले पाउँछ, कसले दिने हो, यो चाहिँ बरु तपाईँबाट सुनौँ न सुरुमा।
यो चाहिँ युएनडिपीको एसिया पेसिफिक रिजन भन्ने अफिस छ।
हजुर।
त्यो एसिया पेसिफिक रिजनले चाहिँ डिसिजन गरेर युएनडिपीले दिने अवार्ड हो। यो चाहिँ 7वटा देशको Nepal, Pakistan, Sri Lanka, Myanmar, Indonesia, Afghanistan र फिलिपिन्सबाट एवार्डेड हुन्छ। यसमा तीनवटा विधाहरू छन्। अनटोल्ड स्टोरी भन्ने छ एउटा, त्यसमा हरेक देशबाट एकजना महिला पर्नुहुन्छ, 7वटा देशबाट 7जना। अनि क्याम्पेन फर एक्सन मेन भन्ने छ, यो 7वटा देशबाट एकजना हो, एकजना पुरुषको लागि यसले व्यवस्था गरेको छ। त्यस्तै क्याम्पेनिङ फर वुमेन भन्ने छ, त्यो पनि 7वटा देशबाट एकजना महिलाको चाहिँ कुरा छ। अनि अर्को पिस जेनेरेसन भन्ने एउटा छ, त्यो चाहिँ 7वटा देशबाट एकजना महिला चाहिँ हुन्छ। भनेको मतलब अहिलेको उसमा 9वटा 10जनालाई त्यसले एवार्डेड गरेको छ, त्यसमध्ये 9जना महिला हुनुहुन्छ, एकजना म पुरुष छु।
भनेपछि यो सातवटा देशबाट जुन एकजनाले पाउनुपर्ने अवार्ड हो, यो चाहिँ तपाईँले पाउनुभयो। यो क्याम्पेनिङ फर महिला अथवा वुमेन,
होइन, क्याम्पेनिङ फर एक्सन मेन भन्ने शीर्षक अन्तर्गत मैले पाएँ।
हजुर हजुर हजुर, महिलाहरूका लागि पुरुषले गरेको क्याम्पेनिङको बाट चाहिँ तपाईँले यो प्राप्त गर्नुभयो।
हजुर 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 हजुर,
अब महिला र बालबालिकाको क्षेत्रमा चाहिँ निकै लामो समयदेखि काम गर्दै आउनु भएको छ। यो अवार्ड यसको एउटा उपलब्धि हो है?
हो, एकदम ठुलो उपलब्धि हो नि। मैले जुन महिला र बालबालिका लागि काम गरेँ, महिला हिंसामा विभिन्न द्वन्द्वको ताकादेखि नै लगभग 2 दशकदेखि महिला र बालबालिकाको क्षेत्रमा मैले जुन काम गरेँ र अझ विशेष त गरी अहिले चाहिँ मैले पाएको एवार्ड चाहिँ के हो भने महिला हिंसाकोमा काम गरेको भन्ने विषयमा हो। त्यसमा पनि अझ स्पेसल्ली भित्र छिरेर जाँदाखेरि बालविवाह र छाउपडी, यो दुईटा विधामा चाहिँ दैलेख जिल्लामा र नेपालमा नै यो चाहिँ एकदम अभियान चलाएको भन्ने कुराले गर्दा मैले यो अवार्डबाट पाएँ।
हजुर
मलाई के गौरवान्वित छु भने लास्ट उसमा चाहिँ 3जना हामी थियौँ। म नेपालबाट म थिएँ, पाकिस्तानबाट एकजना हुनुहुन्थ्यो, श्रीलङ्काबाट एकजना, हामी 3जना चाहिँ लास्ट चाहिँ भोटिङ राउन्डमा थियौँ।
हजुर।
तर उहाँहरूलाई जित्न सफल भइयो। मलाई लाग्थ्यो त्यो बेला चाहिँ म दैलेखमा बसेर काम गरेको, मैले चाहिँ विन गर्न कतिको गर्छु, तर काम जति राम्रो गरे पनि कतिको मेरो त्यो पहुँच पुग्छ भन्ने मलाई लागेको थियो जतिखेर भोटिङ हुँदै थियो। तर अहिले चाहिँ जुन मलाई सबैले माया गरेर भोटिङ गरिदिनु भयो र चाहिँ त्यो मेरो कामको मूल्याङ्कन गरिदिनु भयो र मैले चाहिँ यो 7वटा देशबाट 3 देशमा सिलेक्सन भएको थिएँ, 3 देशबाट पनि एउटा म नै नेपालबाट सिलेक्सन भएँ। यो चाहिँ दैलेख जिल्ला र हाम्रो नेपालकै 7वटा देशबाट यो अवार्ड पाएको हुनाले नेपालकै पनि गौरवको विषय चाहिँ हो।
अब यस्तो अवार्डबाट एउटा दुर्गम क्षेत्र भनौँ न, तपाईँ जुन क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएको छ महिला र बालबालिकाको लागि, उनीहरूको शिक्षा, बालविवाह विरुद्धको अभियान, यस्तो ठाउँमा काम गरिरहँदाखेरि यस्तो अवार्डले सम्मानित हुँदाखेरि चाहिँ कस्तो फिल भएको छ भनेर सोधिराख्नु परेन, पक्कै खुसी हुनुहुन्छ होला। यसले जिम्मेवारी पनि बढाएको छ, त्यो फिल गर्नुभएको छ?
पक्कै पक्कै बढाएको छ। हिजो मैले मेरो कान्छो छोरोले चाहिँ फेसबुकमा लेखेको पनि हेरेँ। मेरो मात्रै जिम्मेवारी भन्दा पनि मेरो कान्छो छोरोले पनि के महसुस गरेछ भने योबाट मैले चाहिँ अझ सशक्त भएर काम गर्नुपर्छ। यो तपाईँको एवार्डले चाहिँ मलाई चाहिँ तपाईँको कुरालाई फलोअप गर्न र तपाईँले गरेका एक्टिभिटीलाई चाहिँ अझ बढुवा दिएर तपाईँको जुन गरिरहनु भएको काम छ बाबा, त्यो कामलाई चाहिँ मैले चाहिँ अझ सशक्त बनाएर त्यो तपाईँलाई ब्रेक हुन दिन्न, तपाईँको उसलाई गर्न दिन्न भनेर। अब छोरो, कान्छो छोरो अहिले 9 कक्षामा पढ्छ, त्यसले नै त्यस्तो प्राउड गरेको छ भने मैले त पक्कै पनि यो काममा मेरो त निरन्तरता छ। तपाईँलाई थाहा पनि छ, तपाईँ त दैलेखकै पनि हुनुहुन्छ होइन। तपाईँलाई मैले पहिलादेखि नै के गर्छु, कसो गर्छु, कसरी म यो काममा लाग्छु भनेको छु। अझ मैले आफ्नो कामको आफै मूल्याङ्कन गर्नु रहन्छ। मेरो कान्छो छोरो जुन 9मा पढ्छ, उसले अहिले फेसबुकमा लेखेको त्यो स्ट्याटस हेरेँ, जुन मैले रातो दिन काम गर्थेँ त्यो उसले त्यहाँ चाहिँ उल्लेख गरेको छ क्या। भनेको मतलब छोरालाई पनि त्यो चाहिँ के फिल रहेछ भने मेरो बाबाले हिजो रातो दिन काम गर्नुहुन्थ्यो तर यो नराम्रो काम हो भन्ने खालको बुझाएको थियो के थियो थाहा छैन। तर अहिले जुन एवार्डेड भएँ त्यसले चाहिँ उसले चाहिँ के भन्यो भने यो तपाईँको कामको प्रशंसा हो बाबा, मिहिनेतको फल मिठो हुँदो रहेछ भनेर लेखाएको छ फेसबुकमा। त्यसले चाहिँ मलाई अझ सशक्त बनाएको छ र छोरोको त्यो स्ट्याटसले पनि मलाई के बनायो भने अझ मैले यो सेक्टरमा राम्रोसँग काम गर्नुपर्छ, यसरी अगाडि लाग्नुपर्छ भन्ने इच्छा गरेको छु। तपाईँलाई कतिको थाहा छ, अस्ति मात्रै हामीले चाहिँ श्रीमानले बेचेको उसको श्रीमती र 18 वर्षको श्रीमती र एकजना उसको 2 वर्षको छोरालाई हामीले इन्डियाबाट चाहिँ रेस्क्यु गरिल्याएको छौँ। र हामीलाई यो सेक्टरमा एकदम अहिले लाग्न र उ गर्न यो चाहिँ अवार्डले झन् मलाई अभिप्रेरित गरेको छ।
हजुर।
र पक्कै पनि म चाहिँ अझ यसलाई अझ सशक्त बनाएर यो सेक्टरमा जुन महिला हिंसाका कुराहरू छन्, जुन बालविवाहका कुरा छन्, छाउपडीका कुरा छन्, हामी कसरी यसलाई दैलेखबाटै न्यूनीकरण गर्न सक्छौँ, नेपालबाटै उ गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ भन्नेतिर लाग्नलाई अभिप्रेरित गरेको छ।
यो जिल्लामा बसेर एउटा जिल्लामा मात्रै केन्द्रित भएर संस्था स्थापना गरेर यसले एउटा एसिया पेसिफिक क्षेत्रमा भनेको करिब करिब 7वटा देशसँग फाइट गर्न, फर्स्टमा त जिल्लाबाट माथि उठेर आफ्नै देशभित्र फाइट गर्न गाह्रो हुन्छ। यस्ता कुराहरूमा फाइटै भनेर एक प्रकारको फाइट त हो नि यो पनि, कम्पिटिसन होइन, र देशबाटै पनि बाहिर निस्केर फाइट गर्न चाहिँ कठिन कतिको थियो, त्यो अनुभव पनि थोरै सुनौँ न।
हो, फाइट हो भाइ, एकदम कठिन थियो। हुन त मैले पहिला सुरुमा त मैले यो चाहिँ यो सेक्टरमा मैले अब यो के अरे एसिया पेसिफिक रिजनमा मैले यहाँ चाहिँ कुनै निवेदन हालेर यस्तो छ भन्ने थाहा पाएको थिइनँ होइन। मलाई यस्तो युएन के अरे एनपिस अवार्ड छ भन्ने पनि मलाई जानकारी थिएन। अब मेरो दैलेखमा आएर मैले गरेको जुन रातो दिन काम गरेको काम देखेर कुनै एकजना साथीले, राधा पौडेल भन्ने हुनुहुन्छ, राधा पौडेल फाउन्डेसन जुन अहिले यो छाउपडी सेक्टरमा लाग्नु भएको छ, उहाँले चाहिँ त्यसमा चाहिँ मेरो नोमिनेट गरिदिनु भएछ।
हजुर।
अनि त्यो नोमिनेट गरिसकेपछि उहाँले अब धेरैको गर्नुभयो कि के गर्नुभयो थाहा भएन, तर मेरो चाहिँ गरिदिनु भएछ। अनि त्यसको एक महिनापछि मलाई एउटा मेल आयो, तपाईँ चाहिँ यसमा नोमिनेट हुनुभएको छ भनेपछि यो एनपिस अवार्ड भने क्या हो, कस्तो हो, तपाईँलाई स्काइप कल गर्न चाहन्छु भनेर त्यहाँबाट मलाई कल आयो। कल आउँदाखेरि म एकछिन झसङ्ग भएँ, यो एनपिस अवार्ड भने के हो, के रहेछ, कस्तो रहेछ भने। अनि मलाई कसलाई सोध्ने ठाउँ भएन, किनभने मैले आफूले नै उ गरिरहेको थिइनँ होइन। अनि सोध्ने ठाउँ भएन। अनि फेरि मलाई यसो सोचेँ, अब उहाँलाई यो बारेमा जानकारी छ कि फोन गरेको, मैले नोमिनेट गरिदिए हो, तपाईँले चाहिँ आफूले चाहिँ महिला र बालबालिका सेक्टरमा काम गरेको कुराहरू चाहिँ स्काइप कलमा कुरा गर्नु होला भन्नुभयो। त्यही अनुसार मैले चाहिँ यो कुरा गरेँ। अब तर एकदम अब हामी दुर्गम ठाउँमा बसेको, अलिकति नेटको पहुँच अथवा यस्तो अलिअलि उसको पहुँचभन्दा बाहिर भएका मान्छेहरूलाई यस्तो अवार्डमा म सङ्घर्ष गर्न भनौँ न, यस्तो अवार्डमा नोमिनेट हुन सङ्घर्ष गर्न बहुत कठिन छ। र अब के हुँदो रहेछ भन्दा काम गरिरह्यो भने कोहीले देख्यो भने उसले चाहिँ त्यस्तो ठाउँमा चाहिँ पहुँच पुर्याइदिँदो रहेछ। यसको लागि म हाम्रो राधा पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई नोमिनेट गरिदिनु भयो। त्यसपछिको बाँकीका फाइट त मेरो नै भयो, मेरो काम नै हो। तर सुरुमा चाहिँ त्यहाँ चाहिँ नाम इन्ट्री गर्नलाई जुन थियो त्यसमा चाहिँ उहाँले गरिदिनु भयो। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र त्यहाँसम्म पुग्ने मैले कल्पना पनि गरेको थिएन। अब नेपालबाट त म धेरै एवार्डहरू छु, केन्द्रीय बाल कल्याण समितिबाट पनि मैले पुरस्कार र प्रशंसा पत्र, नगद पुरस्कार पनि पाइसकेको छु, नेपालमै बाल अधिकारको क्षेत्रमा काम गरेको भनेर। मैले अब अरू अरू चाहिँ के अरे बाल विवाह तथा छाउ के अरे दाइजो विरुद्धको राष्ट्रिय अभियानबाट पनि एवार्ड पाएको छु र शिक्षा मन्त्रालयबाट पनि एजुकेसनको राम्रो काम गरेको भनेर मैले अवार्ड पाएको छु।
हजुर।
तर नेपालकै अलिकति पाएको थिएँ र यो चाहिँ इन्टरनेसनल रूपमा जुन युएनडिपीले अझ एसिया पेसिफिक रिजनबाट जुन पाएँ, यो चाहिँ एकदम गौरव हो। र त्यसमा मलाई बहुत अब त्यो त्यसपछि चाहिँ मलाई बढी बहुत सङ्घर्ष गर्नु पर्यो। जसको मैले आफ्नो काम गरेको कुरा त्यहाँ भन्न मलाई इङ्ग्लिस आउँथेन, मैले अर्को एकजना साथीलाई राखेर आफूले नेपालीमा भनेर उसलाई इङ्ग्लिसमा त्यहाँ कुरा गर्न लगाएँ।
हजुर।
त्यो पनि मलाई मेरो लागि एकदम कठिन विषय थियो। सँगसँगै अनि मैले आफूले काम गरेका कुरा, किनभने विगत 10-15 वर्षदेखि काम गरेका कुरालाई मैले 5-7 मिनटमा भन्नुपर्ने थियो, त्यो कसरी एडजस्ट गरेर भन्ने त्यो पनि मेरा लागि कठिन थियो। त्योभन्दा ठुलो कठिन त यो भोटिङ, यस्तो भोटिङ सिस्टम यस्तो थियो कि एउटाले भोट गर्न 10 मिनट लाग्थ्यो।
हजुर।
र मैले त्यो भोटिङ गर्दा पनि साथीहरूलाई रिक्वेस्ट गरेँ, उसमा कुरा गरेँ। कोही कोही साथीहरू त मलाई लाग्छ मैले जति साथीहरूले मलाई भोट गर्नुभयो 30% मात्रै काउन्ट भयो, 70% ऊ भएन कि, किनभने त्यो लिङ्क आएर के के भोट गर्नु पर्थ्यो त्यस्तोमा मान्छेहरू भुलिरहेको थिए कि, त्यस्तो भएर पनि म यो जितेँ। त्यो भएर मलाई धेरै अलिकति सङ्घर्ष नै गरेँ भन्नुपर्छ।
हजुर। यसमा क्यासको नगद पुरस्कारको पनि व्यवस्था छ कि के छ?
मलाई यो विषयमा अरू बाँकी केही थाहा छैन होइन। यो मैले यति मात्रै बुझेको छु कि एनपिस अवार्ड भनेको युएनडिपीको एसिया पेसिफिक रिजनबाट हो।
हजुर हजुर हजुर। ठिक छ, यो ठिक छ, यो जिज्ञासा मात्रै थियो मेरो पनि।
हजुर,
र अब अरू प्रसङ्गमा छिरौँ। खास तपाईँले यो अवार्डसम्म पुग्नका लागि जुन ठाउँमा काम गर्नुभयो नि, जुन समाज परिवर्तनका लागि काम गर्नुभयो, जुन खालका कुप्रथाहरू अन्त्यका लागि काम गर्नुभयो, त्यो ठाउँ चाहिँ कति सहज छ, कति अप्ठ्यारो छ?
एकदम अप्ठ्यारो छ नि। अब अहिले चाहिँ साँच्चै कुरा गर्नुहुन्छ भने अब तपाईँलाई चाहिँ अब यो सबैले थाहा पाएको कुरा पनि हो। हामी चाहिँ जुन महिलासँग रहेर काम गर्छौँ, भनौँ बालविवाहसँग काम गर्छौँ, छाउपडीसँग काम गर्छौँ। अब अहिले के हुन्छ भने हिंसक जो हुन्छ अथवा त्यो चाहिँ जो चाहिँ हिंसा गर्ने व्यक्ति हुन्छ, पीडक हुन्छ, त्यसको अलिकति पहुँच हुन्छ, कहिलेकाहीँ मात्रै हो पहुँच नहुने, तर धेरै जसोको पहुँच नै हुन्छ। र हामी त्यो सेक्टरमा काम गर्दा अहिले चाहिँ हामीलाई चाहिँ अलिकति विभिन्न किसिमका आरोपहरू लाग्ने गरेकै छन्, बहुत गाह्रो नै छ। र कतिपय ठाउँमा त गाउँमा चाहिँ के अरे हामीलाई कामै गर्न, सामाजिक सेवा केन्द्रलाई कामै गर्न दिनुहुन्न भन्ने खालका कुराहरू पनि हुन्छन्। त्यो कसरी भने जुन बालविवाह भएर कारबाहीको प्रोसेसमा जान्छ, हाम्रो टोल फ्री नम्बर छ, बाल हेल्पलाइन छ, बाल हेल्पलाइनमा कुनै बालबालिकाले खबर गरिदिनु भयो भने त्यो चाहिँ केसतिर जान्छ। त्यो केस गरिसकेपछि ए हाम्रो छोरा बुहारी हामीले विवाह गर्न नपाउने भन्ने खालको सोच छ भने अर्को श्रीमानले पिटेको हुन्छ, श्रीमतीलाई चाहिँ बस्न नदिएको हुन्छ, ऊ चाहिँ अंशको दाबी गर्ने अथवा अदालतमा आएर प्रहरीमा आएर केस गरेपछि ए मलाई लिएर प्रहरी थानाभित्र उभ्यायो अथवा मेरो के अरे बुहारीलाई मेरो सासू ससुरालाई लिएर प्रहरीमा उभ्यायो भनेर उहाँहरूले चाहिँ त्यस्तो त्यो चाहिँ उसमतीको कुरा त्यो सेटै आएर फेरि के हुन्छ भन्दा केसमा सहयोग गर्ने, सहजीकरण गर्ने, काउन्सिलिङ गर्ने पार्ट चाहिँ सामाजिक सेवा केन्द्रले गरेको हुनाले अन्त सामाजिक सेवा केन्द्रलाई भन्दा पनि मलाई व्यक्तिगत रूपमा यो हिरासिंह अब कस्तो भने यहाँ चाहिँ कस्तो पनि भइसकेको छ भने सोसेको अर्को नाम हिरासिंह थापा बनेको छ होइन जिल्लामा मैले यो अभियानमा काम गर्दा, अनि यो हिरासिंह थापाले हामीलाई त्यहाँ पुर्यायो, यस्तो गर्यो भन्ने खालको कुरा गर्दा धेरै कठिनाइ छ र धेरैबाट गाली पनि खानुपर्छ, तर धेरैले माया पनि गर्छन्। फेरि
जस्तो अब यति लामो समयसम्म काम गर्दाखेरि परिवर्तन के भयो यो बिचमा?
परिवर्तन त अहिले चाहिँ गाउँमा चाहिँ एउटा चाहिँ जिल्लामा चाहिँ अहिले बालविवाहकै कुरा गर्नुहुन्छ भने बालविवाह गर्यो भने कानुनी कारबाही हुन्छ, 20 वर्षभन्दा अगाडि बालविवाह गर्नुहुन्न भन्ने सन्देश पाएछन् धेरै जसोले। र अब मान्छेले ठ्याक्क गर्नलाई पनि आँट गर्दैनन्। अहिले चाहिँ कसैले लियो भने पनि अभिभावकहरूले चाहिँ विवाह गर्दिनन्, त्यत्तिकै घरमा राख्छन् कि विवाह गर्ने बित्तिकै कानुनी कारबाही हुन्छ भन्ने। अब हाम्रो सरकारको नियम कस्तो छ भने त्यो विवाह गरेको फोटो भयो भने मात्रै कानुनी कारबाही हुने भएको हुनाले घरमा लिएको राखेकोलाई बालविवाह नमान्ने जस्तो छ कि, त्यो भएर विवाह गर्दिनन्, त्यो प्रमाणको अभाव भएको हुनाले विवाह गर्दिनन्, एउटा कुरा छ।
प्रमाणको अभाव हुने भयो त्यसमा।
अनि अर्को के भएको छ भने यो बालविवाहकै सन्दर्भमा कुरा गर्दा अहिले कोही मान्छे चाहिँ विवाह छ, कहिले निमन्त्रणा गर्यो भने ल खोइ त्यसको जन्मदर्ता कति हो भनेर सोध्ने बानीको विकास भएको छ। त्यो चाहिँ धेरै होइन, थोरैमा त्यो चाहिँ बानीको विकास भएको छ बालविवाहको सन्दर्भमा। अनि धेरैजसो बालबालिकाहरू आफै नै अभियानहरू सञ्चालन गरिरहेछन्, त्यो पनि बालविवाहको विषयमा यसलाई उ भएको छ भने। अब छाउपडीको विषयमा त हामी हिजो विगतदेखि अझ अहिले बालविवाह त भर्खर भर्खर 2-3 वर्षदेखि काम गऱ्यौँ र छाउपडीको विषयमा त हामी अलिक विगत अलि लामो समयदेखि हामी काम गरिरहेको थियौँ। र छाउपडीको विषयमा अहिले नेपाल सरकारले के गर्यो भने अब हामीले गाउँ गाउँमा काम गऱ्यौँ, यो धेरै कुराहरू गरेपछि नेपाल सरकारले नै कानुन बनायो कि यदि छाउपडीमा कसैले बाहिर राखेमा 3000 जरिमाना र 3 महिनासम्म कैद दुवै सजाय हुने चाहिँ नेपाल सरकारले कानुन बनायो। त्यो पनि हाम्रो अभियानको उपलब्धि हो।
अब अहिलेको अवस्था के छ? त्यस्तो लुकीछिपी बाहिर राख्ने अथवा
अब अहिले हेऱ्यो भने हामीले
टोटल्ली बन्द भइसकेको के छ?
अस्ति अहिले भर्खरै हामीले चाहिँ एउटा स्टडी गऱ्यौँ र एक वर्ष अगाडिको बालविवाहको स्टडी गऱ्यौँ र यदि एक वर्षमा विवाह भएका 100 जना छन् भने 86 जना बालविवाहबाट विवाह भएको देखाएको थियौँ। अनि त्यसमा हामीले 3 वर्षको क्याटेगोरी गर्दाखेरि रिड्युसमा छ क्या, घट्दो क्रममा छ। त्यो चाहिँ 86बाट 75, 75बाट 66 कि 64 कति आएको छ होइन बालविवाहको सन्दर्भमा कुरा गर्ने हो भने। अनि छाउपडीको सन्दर्भमा हामीले कुरा गर्ने हो भने छाउपडीको पनि हामीले अस्ति सानो स्टडी गऱ्यौँ। अब यही नै सबै ठुलो चाहिँ त होइन, तर पनि हाम्रो एउटा स्टडीले के भन्छ भन्दा 70 र 30, अहिले चाहिँ टोटल्ली छाउपडी नमान्नेहरूको सङ्ख्या 30% छ भने 70% कुनै न कुनै रूपमा अहिले पनि छाउपडी मानिरहेका छन्।
पहिले सुरुमा चाहिँ यो छाउपडी भन्नासाथ अछाम जिल्लासँग जोडिएर कुराहरू आउँथे, यो छाउपडीको पर्यायवाची नै अछाम बनेको थियो। पछिल्लो समय दैलेखका विषयमा पनि यस्ता घटनाहरू बाहिरिन थाले। पहिला यो प्रचार प्रसार नभए हो, जानकारीमा आउन नसक्या हो कि पछिल्लो समय त्यो छाउपडीले अझ बढी तीव्रता पाएको हो?
यस्तो थियो होइन। यस्तो पहिला के भने अछामको कुरा किन धेरै आयो भने अछाममा एउटा के अरे सेभ the चिल्ड्रेनले अनि महिला तथा बालबालिका कार्यालय मार्फत धेरै कार्यक्रमहरू सञ्चालन गर्नुभयो। अनि त्यो सञ्चालन गरेको कार्यक्रमका केही इन्डिकेटरहरूले पनि धेरै प्रचार प्रसार भयो। दैलेख जिल्लामा ठ्याक्कै चाहिँ अब हामीले आन्तरिक रूपमा जस्तो भोलिन्टियरली चाहिँ कुरा गर्ने, ग्रुपमा छलफल गर्ने बाहेक ठुला कार्यक्रमहरू कसैले दैलेखमा सञ्चालन गरेका थिएनन् छाउपडीका, त्यो भएर दैलेखको त्यति प्रचार भएको थिएन। पछिल्लो समय के भयो भन्दा दुईजना चामुण्डा बिन्द्रासैनी नगरपालिकाका दुईजना बहिनीहरू जुन सर्पको टोकाइबाट मृत्यु भयो, त्यो पछि चाहिँ दैलेख जिल्लालाई छाउपडीको कुराले अलिकति चाहिँ के भन्ने प्रचार प्रसारमा आएको हो।
हजुर, अब अहिले चाहिँ त्यस्तो प्रथा अन्त्यको लागि तपाईँहरूले त काम गर्नुभएको छ, त्यो बाहेक जो कानुनी कारवाही गर्ने निकाय हो अथवा सरकारका तर्फबाट के छ पहल? त्यो एउटा कानुन बन्यो भन्नुभयो, त्यो कानुन त धेरै चिजमा बनेको छ, त कानुन कार्यान्वयनका लागि त्यस्ता गतिविधिहरू ती कुप्रथाहरू चलिरहेछन् कि छैनन् भनेर सरकारले अनुगमन गर्छ?
अब यस्तो छ, त्यसलाई त अब त्यही एउटा हिजो पनि हामीले एउटा यस्तै कार्यक्रममा एउटा कुरा गऱ्यौँ। अब कानुन के हुँदो रहेछ भने कानुन बनायो भने सबै जनताले थाहा पाउँछन् भन्ने एउटा मान्यता राख्दो रहेछ कानुनले। जनताले कानुन राजपत्रमा प्रकाशित भयो भने सबै जनताले थाहा पाए भन्ने मान्यता राख्दो रहेछ। तर गाउँ गाउँमा अझ पनि यो कानुनको बारेमा प्रचार प्रसार भएको छैन। अहिले हामीले चाहिँ यो चाहिँ रेडियो मार्फत अनि चाहिँ उसबाट हामीले प्रचार प्रसार गरिरहेको एउटा छ भने अलिकति अब अहिले जुन गाउँ गाउँमा जुन अब प्रायः जसो हाम्रो दैलेख जिल्लामा त सबै उपाध्यक्षहरू महिला नै हुनुहुन्छ, उपप्रमुख र उपाध्यक्षज्यूहरू, उहाँहरूलाई पनि लिड गर्नुहोस् भनेर चाहिँ त्यो छाउपडीको विषयमा गर्नुहोस् र त्यहाँ चाहिँ अलिकति प्रचार गर्नुहोस् भनेको छौँ। र अलिअलि त बढेको छ, तर त्यो के हुँदो रहेछ भने यो माइन्डसेट चाहिँ जुन छ त्यो माइन्डसेट हटाउन चाहिँ एकदम गाह्रो गाह्रो भइरहेछ। अहिले पनि कतिपय चाहिँ उपप्रमुख उपाध्यक्षजीहरू जब बाल के अरे छाउपडीको चाहिँ अभियानमा लाग्नुहुन्छ, कुरा गर्नुहुन्छ, तर आफ्नो घरमा गएको बेला फेरि बाहिरै बसेको पनि देखिने अवस्था छ।
हजुर, अब बालबालिकाको कुरा गरौँ। बालबालिकाको क्षेत्रमा पनि त्यत्तिकै लामो समयदेखि काम गर्दै आउनु भएको छ। अझ अहिले त मैले व्यक्तिगत रूपमा सुनेको भनेको बालबालिकाका विषयमा तपाईँ एकदमै एग्रेसिभली लाग्नु भएको छ, कतै होटलमा देखेपछि पनि कुरा उठाउने, त्यो चाहिँ कस्तो छ अहिले बालबालिकाहरू, त्यस्तो बाल भनौँ न बाल मजदुरहरूको चाहिँ स्थिति के हो?
हजुर हजुर। अब एकदम अहिलेको कुरा के हुन्छ भने अब बाल मजदुरको पनि स्थिति एक छौँ। अब यो चाहिँ अझ अहिले के छ भने हाम्रो सरकारले चाहिँ अथवा यो अन्तर्राष्ट्रिय कानुनले अथवा हाम्रो नेपाल सरकारले पनि अहिले कानुन बनायो, अब बालबालिकालाई अलिकति बढी चाहिँ हुने, बालबालिकाले आफ्नो निर्णय आफै गर्न सक्दैनन् 18 वर्ष मुनिका बालबालिकाहरू भन्ने अहिले हाम्रो कानुन छ। अस्तिको आचार संहिता के अरे हाम्रो यो उसमा पनि त्यो कुराहरू उल्लेख छ, 18 वर्ष मुनिकोले आफ्नो निर्णय आफै गर्न सक्दैनन् भन्ने कुरा छ। तर पनि अब हाम्रो दैलेख जिल्ला, हाम्रो चाहिँ कर्णाली प्रदेशको सुर्खेतमा हेर्ने हो भने एकदम बालबालिकाहरू चाहिँ बाल श्रमिकको रूपमा काम गरिरहेछन्, सडक बालबालिकाहरू छन्। र अझ अहिले त पछिल्लो चरण अब जति जति सहरीकरण हुँदैछ, अब जुन काठमाडौँमा थियो होटल रेस्टुरेन्टहरूमा विभिन्न चाहिँ सांस्कृतिक कार्यक्रमदेखि अरू अरू यौन व्यवसायमा बालबालिकाका बालिका बालकको प्रयोग हुन्थ्यो, अहिले पनि अब हाम्रोतिर पनि जति अहिले त अब जति हाम्रो सहरीकरण हुँदैछ त्यो पनि यतातिर सरेर आउँदैछ। यो कुराले गर्दा अब बालबालिकाको स्थिति एकदम ऊ नै छ, दयनीय नै छ। तर अब हामीले के गरेका छौँ भन्दा यसको लागि हामीले बाल हेल्पलाइन भनेर सुरुवात गरेका छौँ, एउटा सेल्टर पनि खोलेका छौँ दैलेखमा। र अनि हामीले जोखिममा रहेका बालबालिकाहरू देख्ने बित्तिकै हामीले त्यहाँबाट टिपेर ल्याएर हाम्रो सेल्टरमा राख्छौँ र त्यसको अवस्था विश्लेषण गरेर कुरा गर्छौँ। अस्ति मात्रै एउटा बालक चाहिँ काम गरिरहेको बालक, अब हामीले सुने अनुसारका कुरा गरौँ होइन, काम गरिरहेको बालक म घर जान्छु भनेर 1500 रुपियाँ माग्यो, साउले दिएन, नदिएपछि उसले 1500 उठाएर, अब हामीले सुनेको कुरामा मात्रै म कुरा गरिरहेको छु होइन, त्यो हो कि होइन थाहा छैन होइन, 1500 रुपियाँ चाहिँ उसले चाहिँ उठाएर घर जान्छु भनेर गएको बेला बिच बाटोमा भेटेर हात भाँचिदिएको बच्चालाई हामीले नेपालगञ्ज गएर उपचार गऱ्यौँ अनि र उपचार गर्न सहयोग गऱ्यौँ।
हजुर हजुर हजुर।
र सँगसँगै चाहिँ उसलाई त्यो सल्यान गाउँपालिकाको दार्माको 4-6 नम्बर वडाको थियो, त्यो भाइलाई हामीले आज 3 दिन अगाडि चाहिँ त्यहाँ बुझाएर पनि आयौँ। र यसरी चाहिँ अब हामीले इन्डियाबाट पनि 10 जनाभन्दा बढी बालकहरूको उद्धार गरेर यहाँ चाहिँ पुनर्स्थापन गरिसकेका छौँ। अहिले पनि त्यस्ता जोखिममा रहेका बाल भाइ बहिनीहरू अहिले 3 जना त हाम्रो सेल्टरमै छन्। हिजो मात्रै एउटा बच्चा आएको थियो, हामीले साँझ नै त्यो कसको छोरा हो भनेर पत्ता लगायौँ नेटवर्क मार्फत र अनि हिजो मात्रै एउटा यहीँ हामीले हस्तान्तरण गऱ्यौँ। र यो हामी एकदम उसमा लागेका छौँ। सँगसँगै म के कुरा गर्छु भन्दा अब जुन होटलमा हामी खाना खान्छौँ अथवा गर्छौँ त्यहाँ बालमजुर नहोस् भन्ने चाहन्छौँ, तर पनि कस्तो हुँदो रहेछ कतिपय कुराहरूमा के हुँदो रहेछ भने यो काम र व्यवहार कहिलेकाहीँ अप्ठ्यारो हुँदो रहेछ। त्यो कुराले गर्दा त्यो बच्चाको चाहिँ बच्चा नै फेरि जोखिममा जान्छ कि भन्ने कुरालाई पनि त्यत्तिकै मध्यनजर गर्नुपर्दो रहेछ। त्यो भएर हामी चाहिँ त्यतातिर पनि एकदम ध्यान दिएर यस सेक्टरमा लागिरहेछौँ।
हो, त्यसपछिको जोखिमका विषयमा सोच्दाखेरि कतिको गाह्रो छ? जस्तो तपाईँको सेल्टरमा बसे होइन, त्यसपछि ती बालबालिकाको भविष्य के? त्यसपछि चाहिँ उनीहरूले त्यहाँबाट आफ्नो पढाइ सुरु गर्न सक्छन् अथवा उनीहरूले आफ्नो फेरि केटाकेटी करियर भनौँ न, एउटा बालापनको सुरुवात गर्न पाउने कुरामा त पढाइ पनि एउटा जोडिने प्रमुख पार्ट हो।
अब हजुरलाई के भनौँ भने हामीले जब त्यहाँबाट बच्चा ल्याएर आउँछौँ त्यो बच्चा बच्चाको के भन्ने उसको चाहिँ सर्वोत्तम हितलाई पहिलो मध्यनजर गर्छौँ। सर्वोत्तम हित भनेको के हो भन्दा घरमा हामी यदि पुनर्स्थापन गर्छौँ भने त्यो घरले चाहिँ त्यसको पढाइलाई कन्टिन्यू दिन्छ कि दिँदैन। यदि त्यो चाहिँ बाबुआमा नभएको हो र कोही अभिभावकले राख्छ भने हामी चाहिँ 20 देखि 25 हजार चाहिँ त्यो अभिभावकलाई आय आर्जनको लागि पनि सहयोग गर्छौँ कि, किनभने हामीले सेल्टरमा राखेर हामी नै सबै होइनौँ होइन। सब बच्चाको सर्वोत्तम हित भनेको त उसकै परिवार समुदायमै बसेर काम गर्नुपर्छ भन्ने अहिले मान्यता छ। त्यो भएर हामीले त्यस्तो अलिकति कोही अभिभावकहरूले चाहिँ उ गर्यो भने हामीले 20 देखि 25 हजारसम्म सहयोग गरेर आय आर्जन सहयोग गर्ने, बच्चालाई छात्रवृत्ति सहयोग गर्ने र त्यो अभिभावककै हस्तान्तरण गर्ने गर्छौँ। यदि समुदायमा र त्यसमा चाहिँ बच्चाको सर्वोत्तम हित हुँदैन, बच्चा फेरि मार्केटमा आउने सम्भावना छ भने हामी चाहिँ बालगृह खोजेर त्यो बालगृहतिर केन्द्रीय बाल कल्याण समितिसँग समन्वय गरेर त्यो बालगृहतिर सिफारिस गर्छौँ। यो भनेको के हो भने जब हाम्रो नजरमा बच्चा पर्छ त्यसको फलोअप र त्यसको सर्वोत्तम हितलाई चाहिँ हामी ध्यान दिन्छौँ। भनेको मतलब हामीले ल्याइसकेपछि त्यो बच्चा फेरि जोखिममा हुँदैन।
अब तपाईँ एउटा दैलेख जिल्लामा बसेर अहिलेसम्म काम गर्नुभएको छ। यो अवार्ड पाइसकेपछि, यो अन्तर्राष्ट्रिय अवार्ड पाइसकेपछि यसले तपाईँले जिल्लाबाट बाहिर निस्केर काम गर्नका लागि दबाब दिन्छ होला, प्रेसर, त्यो तपाईँले पनि फिल गरिसक्नु भएको छ होला। कार्यक्षेत्रका हिसाबले चाहिँ अब के तपाईँको कार्यक्षेत्र बढ्दैछ अथवा के हुन्छ क्याम्पेनिङका हिसाबले पनि?
अब हामीले के गरेछौँ भने अहिले पनि अब सामाजिक सेवा केन्द्र अछाम र कालीकोटमा काम गरिरहेछ। हामी दुईवटा जिल्लामा चाहिँ अहिले पनि हामीले काम गरिरहेको अवस्था हो। दुई पनि तिन जिल्ला भनौँ न, दैलेख सहित तिनवटा जिल्लामा अहिले पनि हामी काम गरिरहेको अवस्था चाहिँ हो।
हजुर
र हामीले अब के सोचेका छौँ भन्दा अब हाम्रो म अलि अगाडि पनि हाम्रो साधारण सभाबाट पनि पास भएको छ। म फेरि पुनः अध्यक्ष हुँदा, म बिचमा त अध्यक्ष थिइनँ, म अध्यक्ष भएको भर्खरै 2-3 महिना भएको छ। म पुनः अध्यक्ष हुँदा पनि मैले के सोचेको भने यो छाउपडी र बालविवाह र मानव बेचबिखन होइन, त्यो तिनवटा विषयलाई लिएर हामी कर्णाली प्रदेशमै चाहिँ रोल मोडल बन्नुपर्छ र कर्णाली प्रदेशको प्रवेशद्वार जो अहिले चाहिँ उसमा छ, बबईमा छ, त्यो बबईमा हामीले एउटा चेकपोस्ट राखेर नथाहा पाएका भाइ बहिनीहरू जो हाम्रो कर्णाली प्रदेशबाट बाहिर जाँदैछन् तिनीहरूलाई त्यहीँ रोक्ने, जुन इन्डियाबाट हामीले उद्धार गरेर ल्याउनुभन्दा त्यहीँ रोक्ने काम गर्नुपर्छ। जुन महिलाहरू चाहिँ नथाहा पाएर कसैले फकाइ ललाइ गरेर लिइरहेछन्। अस्ति हामीलाई एउटा घटना आयो, बाल हेल्पलाइन 1098 खबर आयो, एउटा बच्चा चाहिँ 3 वर्ष 1.5 वर्षको बच्चा छोडेर जानुपर्छ। बच्चा रोएको देखेपछि एउटा घर छिमेकीले यो बच्चा रोइरहेको छ, यो आमा कहाँ जानुभयो भनेर हाम्रो बाल हेल्पलाइनले खबर गर्नुभयो। हामीले बाल हेल्पलाइनले खोज तलास गऱ्यौँ। खोज तलास गर्ने क्रममा एकजना मान्छेले लिएर के अरे भारतको नाका हुँदै बेचबिखनमा लिँदै रहेछ। हामीले कपिलवस्तुको उसमा कपिलवस्तुमा समात्यौँ र त्यो घटनाले पनि के देखियो भन्दा धेरै मान्छेहरू थाहै नपाएर पैसा कमाउनेलाई उसमा अरूकै कुरामा विवाह गर्ने कुरामा ऊ परेर उनीहरू चाहिँ अगाडि बढिरहेको चाहिँ त्यो चाहिँ लिने देख्यौँ। त्यो देखेर हामीले कर्णाली प्रदेशको चाहिँ प्रवेशद्वारमा यो चाहिँ एउटा त्यो मानव बेचबिखनको चाहिँ हिसाबले चाहिँ एउटा ऊ राख्नुपर्छ, चेकपोस्ट राख्नुपर्छ, यसले काम गर्नुपर्छ भन्ने राखेको थिएँ। मैले एकचोटि हाम्रो सामाजिक विकास मन्त्री, कर्णाली प्रदेशको सामाजिक विकास मन्त्री दल रावलज्यूसँग पनि मैले कुरा गरेँ। अहिले कर्णाली प्रदेशको चाहिँ बजेटमा पनि त्यो कुरा आएको छ। भनेको अर्थ अब मैले आफै गर्ने या अरू कसैले गरिदिए पनि मैले चाहिँ जुन कुरा चाहिँ सोचेँ, विचार राखेँ, त्यो कुराले चाहिँ अब कर्णाली प्रदेशले पनि त्यो खालको सोच लिएर अगाडि बढेको छ। र अब मैले पनि फन्डिङ खोजिरहेको छु। अब कतैबाट फन्डिङ भयो भने कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयसँग मिलेर हामी त्यो काम चाहिँ अगाडि बढाउन खोजिरहेछौँ।
हजुर। जस्तो अब फन्डिङको कुरा, एउटा गैर सरकारी संस्थाको फर्म्याट पनि त्यस्तै हुन्छ होइन, फन्डिङ कतै न कतैबाट फन्डिङ नभएसम्म काम गर्न, सर्भाइभ हुन पनि गाह्रो छ। तर जुन अब तपाईँहरूले एउटा हाइट र हाइप बनाइसक्नु भएको छ, यसको लागि निरन्तर रूपमा फन्डिङ भएन भने तपाईँहरूका कार्यक्रमहरू कसरी, फन्डिङ प्राप्त भएन भने कसरी अगाडि बढ्न सक्छन्?
अब यो दुई किसिमको कुरा छ हेर्नुहोस्। जुन हामीले अभियान चलाइरहेछौँ त्यो अभियानलाई चाहिँ हामीलाई फन्डिङ भए पनि नभए पनि काम गर्छौँ। तर अब जुन अभियान पछि चाहिँ पुनर्स्थापन गर्ने कुराहरू छन् अनि तिनीहरूलाई चाहिँ थप ट्रेनिङका कुराहरू छन्, आय आर्जनका कुरा छन्, त्यसको लागि त फन्डिङ चाहिन्छ नै होइन। अब त्यो भएर अहिले चाहिँ के पनि गरेका छौँ भने हामीले अब लोकल्ली फन्डिङको कुरा पनि कुरा गरेका छौँ। अहिले कालीकोटको पलाता गाउँपालिकाले हामीले अस्ति कुरा गरेको एउटा परियोजनाको लागि अहिले चिठी पठाउँदै हुनुहुन्छ। उहाँले चाहिँ 25% फन्ड हालिदिन्छु भन्नुभएको छ। तपाईँले चाहिँ विदेशबाट कति कति पैसा ल्याउनुहुन्छ त्यसको 25% फन्ड चाहिँ म हालिदिन्छु भन्नुभएको छ। गुराँस गाउँपालिकाले गत वर्ष हामीलाई 20 लाख रुपियाँ सहयोग गर्यो।
अनि चामुण्डा बिन्द्रासैनी नगरपालिकाले 3 लाख रुपियाँ सहयोग गर्यो गत वर्ष। भनेको मतलब अहिले अलिकति के छ भने अब लोकल लेभलको जब सरकार भयो, लोकल लेभलको सरकारले यो कुरा यो सवाललाई बुझ्यो भने उनीहरूले पनि आफ्नो फन्डिङ गरिरहेछन्। फेरि त्यो पनि फन्डिङ दुई किसिमको फन्डिङ गरिरहेछन्, एउटा डाइरेक्ट संस्था थ्रु जाने फन्डिङ, अर्को त्यस्ता सवाल भएका मान्छेहरूलाई हामीले लिङ्क गराइदियौँ भने उनीहरूले आफै दिने फन्डिङ, दुई किसिमको छ। त्यो भएर यसको त्यत्तिकै फन्डिङको अब हाम्रै स्टाफ राखेर अलिकति ठुलो काम गर्नलाई त फन्डिङको आवश्यकता पर्ला, तर सानोतिनो कामको लागि र हामीसँग फन्ड नभए पनि यो सवालमा हामी अलिकति लाग्यौँ भने, अभियान चलायौँ भने लोकल लेभलले पनि फन्ड चाहिँ जुटाउन सकिने सम्भावनाहरू छन् र भइरहेको पनि छ।
हजुर, अब हामी अन्ततिर पनि छौँ। यति बेला लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान समेत चलिरहेको छ। यतिखेर पनि तपाईँहरू काममै व्यस्त हुनुहोला, के चाहिँ गर्दै हुनुहुन्छ यतिखेर?
ए यो मलाई जुन सम्मान गरे यो पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको पहिलो दिन नै घोषणा भएको हो।
हजुर,
भनेको मतलब यही सन्दर्भमा हामीले गरेका छौँ। अस्ति हामीले दैलेख जिल्लामा चाहिँ हामी हरेक गाविसमा सुरुको दिन गऱ्यौँ र 16 दिनकै अभियानहरू बनाइरहेछौँ। हामीले चाहिँ दैलेख जिल्लामा अस्ति सुरुवात गऱ्यौँ, बिहान चाहिँ एउटा प्रभात फेरी गऱ्यौँ र बेलुका साँझ दीप प्रज्वलन गरेर सुरुवात गरेका छौँ। त्यस्तै हरेक गाउँबाट राखम सबै हामीले 11वटा तहमा, कहीँ हाम्रो संलग्नता छ, कहीँ अरूको संलग्नता छ, 11वटा तहमा कुनै न कुनै कामहरू गर्ने चाहिँ एउटा जिल्ला समन्वय जुन हामीले 16 दिने महिला हिंसा विरुद्धको जिल्ला समन्वय समिति बनाएको छौँ, त्यसमार्फत चाहिँ हामीले सबै उसमा काम गर्ने चाहिँ योजनाहरू बनाइरहेछौँ।
हजुर। र अझ पनि सोध्न मन लाग्यो तर धेरै समय छैन, एकदमै छोटोमा जवाफ दिनु होला होइन। नेपालमा यस्ता खालका अवार्ड पाउनेहरू विभिन्न क्षेत्रमा छन्, जस्तो CNN hero, तपाईँ, अरू पनि व्यक्तिहरू छन् जो अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित भएका छन्। अभियान चलाउनेहरू चाहिँ अब चर्चित भए भनौँ न, सबैले चिन्ने, उनीहरू चाहिँ क्याम्पेनरहरू हो भनेर सबैले चिन्ने भए। तर जसका लागि तपाईँहरूले अभियान चलाउनु भयो, उनी अवार्डेड उनीहरूले अभियान चलाए, उनीहरूको जीवन चाहिँ परिवर्तन भयो कि भएन? उनीहरू जस्ता भिक्टिमहरू फेरि पनि थपिए कि थपिएनन्? छोटोमा।
अब तपाईँले के भनौँ भने अब यो एकदम जुन अहिले धेरै डाटाहरू आइरहेको छ त्यो भिक्टिमहरू चाहिँ को खुल्ले बानीका कारणले धेरै डाटाहरू आएको भनेको मतलब उनीहरू चाहिँ एकदम चाहिँ पीडा थियो, पीडा लिएर बस्थे, बलात्कार हुन्थ्यो, मेरो इज्जत जान्छ भनेर चुप्प लागेर बस्थे। र अहिले जुन अभियान हामीले चलायौँ, यो अभियान चलाइसकेर उनीहरू खुल्ने भएर जुन कारबाहीको सुरुवात भएको छ त्यसले चाहिँ उनीहरू चाहिँ एकदम सन्तुष्ट छन् र अलिकति त्यो हामीले त्यो लेभलको चाहिँ उनीहरूलाई चेतना जगाएको छन्, उनीहरू एकदम खुसी नै छन्।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद अनि फेरि पनि बधाई।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै। यो रेडियो नागरिकले जुन अवसर दियो मलाई चाहिँ यसरी यो उसमा कुरा गर्ने, यसको लागि रेडियो नागरिक साथसाथै रेडियो नागरिक सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतागणहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता हिरासिंह थापा, सामाजिक सेवा केन्द्र दैलेखका अध्यक्ष। उहाँ चाहिँ भर्खरै मात्रै क्याम्पेनिङ फर एक्सन म्यान एनपीस अवार्डबाट अवार्डेड हुनुभएको छ। महिला हिंसाका विरुद्ध, बाल श्रमका विरुद्ध लगायतका विभिन्न क्याम्पेनहरू उहाँले सञ्चालन गर्दै आउनुभएको छ र यसै बापत उहाँ सम्मानित हुनुभएको युएनडिपीको एसिया पेसिफिक क्षेत्रको सिफारिसमा campaigning for action man in peace award उहाँले प्राप्त गर्नुभएको छ। र यो अवार्ड प्राप्त गर्दाका सङ्घर्षहरू, हालका अवस्था, यिनै विषयहरूमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
आयो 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 हे आयो, आइटेल मोबाइल आयो, छायो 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 हे छायो, बजारभरि छायो।